जसले हान्यो त्यसले जान हो।
जसले हान त्यसले जान, नेपाल हो, नेपालमा केही चलेन, जसले कमाउँदा नि हुन्छ, अर्काले कमाएको रिस गर्नु पर्दैन र नेपाल सरकारले करको आश गर्नु परेन
आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही देशकै माटो प्यारो छ।
हैन।
कर बुझाइँदैन, कर पनि तिर्दैनन्।
जनताले भोट पनि दिँदैनन्, ट्राफिक अझै खटाउ बाटोमा दिनभरि मान्छेको बाइक रोकेर राख, कमाउन जाने मान्छेको सरकारले सबै पछि पाउँछ, यसको बदला त पाउँछ सरकारले चाहिँ त्यही भन्नु।
अब यस्तो बिगबिगी छ, अब नेताहरू अब कसिनु भएको छ। अब ल हेर्नुहोस्, अब संविधानको चाहिँ अब हामी चाहिँ चुनाव गर्ने भनेर कसिनु भएको छ, कसरी गर्नुहुन्छ?
हजुर
जनता जति घरमा थुन्ने।
हजुर,
अहिले 11 बजीसम्म खुल्यो आजबाट होइन, मार्केट चाहिँ 11 बजीसम्म खुल्छ, मार्केट यतिकै प्याक हुन्छ कि 11 बजीसम्म कोरोनाभित्र बस्छ, त्यसपछि आउँछ बाहिर।
प्याक छ।
अहिले खुल्दैन, जनताले कर कहाँबाट तिर्ने?
त्यही।
आरएस मिडिया प्राली।
नमस्ते दर्शकवृन्दहरू, यतिखेर हामीसँग कलाकार तेजेन्द्र परियार, सचिन परियारको बुवा, त्यसै गरी सामाजिक अभियन्ता रेणुका सुवेदी हुनुहुन्छ। यहाँहरू दुईजनालाई अहिले चाहिँ हामीले यो कोरोनाको विषयमा के कस्तो भइरहेछ, कोरोनाले कतिको प्रभाव परेको छ र अहिले विशेष गरेर ज्ञानेन्द्र साही चाहिँ अलिकति विवादमा पनि मुछिनु भएको छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। तेजेन्द्र सर नमस्ते, रेणुका म्याम नमस्ते,
हजुर नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ दुवैजना?
हजुर एकदम एकदम।
आज हजुरहरूको अचानक भेट कसरी भयो? सामाजिक अभियन्ता हुनुभएर भेट भयो कि अहिले तेजेन्द्र परियार पनि सामाजिक अभियन्ता गर्दै पनि हिँड्नु भएको छ, त्यसै गरी अब गीत सङ्गीतमा पनि एकदम रुचि राख्नु भएको छ। मैले एकैचोटि सोद्धाखेरि दुईजनालाई उत्तर दिन अप्ठ्यारो पर्ला। म पहिला तेजेन्द्र सरलाई सोध्छु। तेजेन्द्र सर, लकडाउनले अहिले कतिको प्रभाव परेको छ तपाईँलाई विशेष गरेर?
लकडाउनले त अहिले अब पछिल्लो समयमा धेरै प्रभाव त एकदम गाह्रो छ।
हजुर
अब कलाकारहरूलाई अब धेरै गाह्रो हुन्छ बाँच्नमा। अब लगायत अब सामाजिक अभियन्ता भनेर अब म हिँडिरहेको त होइन, तर यहाँ चाहिँ अलिकति देखिँदाखेरि त्यसरी अब दृष्टिकोणमा त्यसरी जनताहरूले देख्नुहुन्छ होइन, तेजेन्द्र परियार नि यसरी लागेछ भन्ने बुझ्नु भएको छ।
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा राम्रै राम्रै छ। अहिले जे होस् कलाकारहरूलाई एकदम गाह्रो छ।
हजुर हजुर।
त्यही हो, बाबुले पढ्न पाएको छैन सचिन परियारले, त्यो मेन आउँछ कुरा।
पढाइको तपाईँलाई एकदम टेन्सन छ यतिखेर?
मलाई बाबुले पढ्न पाएन अनि त्यही टेन्सन बढी नै हो। अरू त अब अहिले चाहिँ राजनीतिक दलहरू अब भाँडिएका छन्, अब जनताहरूभित्र चाहिँ घरभित्र थुनेर अब नेताहरू आफू चाहिँ भेडा बाख्रा चाहिँ गरेर हिँडिराख्नु भएको छ होइन।
हजुर
हामीलाई चाहिँ जनतालाई चाहिँ पहिला हामीले जनताले बुझ्ने थिएनन् भन्ने, अहिले चाहिँ नेतैले नबुझ्दा रहेछन् यो देश बिगार्नलाई। हेर्नुहोस् अब हुँदा हुँदा अहिले त अब सामाजिक अभियन्ताकै क्रममा ल हेर्नुहोस्, खाना लएर न अब जनताले दुःख पाए खाना पाएनन् लकडाउनको बेला भनेर ज्ञानेन्द्र साईहरूको टोली उहाँहरू चाहिँ अब सुर्खेतमा जानुभएको रहेछ।
हजुर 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 हजुर
उहाँ जाँदा सुर्खेत जाँदाखेरि क्रममा अब चाहिँ रातिको बेलामा एक्कासी आक्रमण भएछ।
हजुर हजुर
अहिले त अब पक्ष र विपक्षको भन्ने कुरो त हामी बोल्नै मिल्दैन, अब कुन पार्टीले के गर्यो र ज्ञानेन्द्र साईले के गर्यो भन्ने कुरो होइन।
हजुर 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 हजुर
अब कतिपय कुरामा अब सामाजिक अभियन्तालाई चाहिँ लगेर अब जनताले बुझ्न पर्ने हो खास यो कुरा त।
हजुर हजुर
अब चाहिँ अहिले चाहिँ पछिल्लो समयमा अब चाहिँ कोरोनाले यस्तो बिगबिगी छ, लकडाउन छ, जनताले खाना पाएको छैनन् भनेर खासै ज्ञानेन्द्र साईले मलाई चाहिँ खासै नराम्रो काम गरे होला नि जस्तो मलाई लागेन।
हजुर हजुर छैन। अनि ज्ञानेन्द्र साईले मादक पदार्थ सेवन पनि गर्नुभएको थियो भन्ने कुरा पनि आएको छ न्युजमा, के यो सत्य होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। न्युजमा
तपाईँको विचार?
होइन, मैले चाहिँ छैन, मैले उहाँलाई त्यो ला छैन, मैले खानु भएको छैन, खानु भएको छ जस्तो मलाई लाग्दैन। उहाँले चाहिँ सोध्नुभयो, उहाँले एकदम एकदम स्पष्टीकरण दिनुभएको छ चौकीमै लगेर चाहिँ एउटा महिला हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ जबरजस्ती ल लागु पदार्थहरू खाएको भनेर भन है, मदिराहरू पिएको भनेर भन है भनेर जबरजस्ती भन्न लाउनु भएको रहेछ त्यो सुर्खेतको हाम्रो चाहिँ अरू जनताहरूले होइन।
हजुर हजुर हजुर
त्यो उहाँको होला नि दाजुभाइ दिदीबहिनी कोही पेल्ने खाले होला नि त, उहाँलाई चाहिँ अलिकति प्रेसर दिनेवाला अब माथिल्लो निकायकाले प्रेसर दिएपछि तल्लो निकाय त अब यसै प्रेसरमा पर्ने नै भयो।
हजुर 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 हजुर
त्यो भएर अब उहाँले चाहिँ त्यो लागु पदार्थ अब मदिरा सेवन गर्ने ह्यान त्यान मैले त्यो ज्ञानेन्द्र साईमा त्यस्तो देख्दिनँ। यो एउटा चाहिँ अब के हो, मैले यो बारेमा खासै त्यति त बुझेको छैन अब राजनीतिको बारेमा।
हजुर हजुर। तर तपाईँको विचारमा ज्ञानेन्द्र साही ठिक हुनुहुन्छ?
मैले
अहिले जे आरोप लागेको छ त्यो झुटो जस्तो लाग्छ तपाईँलाई?
त्यो झुटो, एकदमै झुटो जस्तो लाग्यो, जस्तो भन्दा पनि झुटै लाग्यो जस्तो मैले महसुस गरेको छु हेर्दाखेरि, न्युजहरू हेरिराखिन्छ होइन।
हजुर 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 हजुर
अब तपाईँको अब चाहिँ ज्ञानेन्द्र साई चाहिँ मलाई राम्रो लाग्यो भन्ने कुरो होइन, लाग्न त अब सबै राम्रो हुनुहुन्छ होइन।
हजुर हजुर।
अब सम्पूर्ण अब हामीलाई केपी शर्मा बादेखि ल्याएर हामीलाई विद्यादेवी भण्डारी आमा सुद्धा होइन।
तपाईँ केपी शर्माको अलिकति सपोर्ट पनि हुनुहुन्छ होइन? ज्ञानेन्द्र साई चाहिँ अहिले राजाको सपोर्ट भएर चाहिँ त्यसरी गरिराखेको भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
म चाहिँ खासै म सपोर्ट केपी बातिर नै होइन र ज्ञानेन्द्र साईतिर नै होइन, म राजनीति पक्षबाट हेर्दाखेरि मेरो चाहिँ बाआमा पुराना पनि एमाले होइन, त्यो कारणले गर्दा मैले चाहिँ केपी बाको त्यसरी देखिने रहेछ एउटा चाहिँ छाप भन्ने त्यो देखिन्छ म बोल्दाखेरि।
हजुर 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 हजुर
तर चाहिँ उहाँलाई चाहिँ एकदम सम्मान गर्दै भन्छु कि अब चाहिँ म त कुनै प्रति पनि पार्टीप्रति त म छैन अहिलेसम्म, मैले चाहिँ भोट पनि दिएको छैन है।
हजुर भोट पनि दिनुभएको छैन भनेपछि तपाईँ नेपालको नागरिकै होइन क्या हो?
मैले अहिले चाहिँ त्यस्तो स्थिति भएको छ, किनभने अब कहिले भोट गर्ने चुनाव हुने बेलामा कहिले कता भइन्छ, कहिले कता हुँदाखेरि त्यो नमिलेको हुनाले भोट दिनलाई नै हामीलाई गाह्रो भएको छ। अबको चाहिँ अब यस्तो बिगबिगी छ, अब नेताहरू अब कसिनु भएको छ, अब ल हेर्नुहोस् अब संविधानको चाहिँ अब हामी चाहिँ चुनाव गर्ने भनेर कसिनु भएको छ, कसरी गर्नुहुन्छ?
हजुर
जनता जति घरमा थुन्ने अनि अब चुनाव गर्ने,
हजुर। अनि चुनाव गर्ने बेलामा त खोल्नुहुन्छ होला नि त फेरि।
अब उहाँहरूलाई चाहिँदाखेरि खोल्ने, चाहिँ नचाहिँदाखेरि ढक्कन लगाइदिने भनेको त त्यो एउटा हिल ट्याङ्कको पानी सरा जस्तो भयो नि त या जनता त त्यो त गर्न मिलेन नि त, त्यो मिल्यो र?
खोल्ने थुनेर नचाहिँदा थुनेर राखिदिने। हजुर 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 हजुर। ल अहिले फेरि हामी पछि कुराकानी गर्नेछौँ, हामीसँग रेणुकाजी पनि हुनुहुन्छ। रेणुकाजी, अब तेजेन्द्र सरको कुराकानी उहाँले राखिहाल्नुभयो होइन, तपाईँको विचारमा यो जुन अहिले ज्ञानेन्द्र साईलाई भएको घटना चाहिँ के साँच्चै भएको हो कि बनावटी, के जस्तो लाग्छ? कमेन्टमा बनावटी आएको भएर मैले हजुरलाई सोध्न खोजेँ।
सम्पूर्णलाई नमस्कार छ मेरो, म रेणुका सुवेदी। मलाई पनि यो बनावटी जस्तो त खासै लाग्दैन, किनकि उहाँले खुलेआम राहत लिएर गएको देखिरहेका छौँ र टाउकोमा चोट निकै लागेको छ त्यो ड्राइभरको, होइन?
हजुर हजुर हजुर। बनावटी हुँदा त त्यत्रो धेरै चोट नलाग्नु पर्ने।
त्यत्रो धेरै चोट नलाग्नु पर्ने हो।
हजुर
बनावटी कसरी तपाईँले मलाई आएर कुट्नुहोस् भनेर आफन्तले कुट्न लगायो भने त पक्कै पनि त्यहाँनिर आएर त्यति धेरै आक्रमण गर्न सक्दैन। त्यो ड्राइभरको निकै ठुलो चोट थियो होला, ज्ञानेन्द्र साईलाई नलागेको होला, अलग ठाउँमा अलग कुरा छ होइन।
हजुर हजुर
ड्राइभरको चोट ठुलो थियो र अर्को एकजना सरको चाहिँ चोट ठुलो थियो, त्यो कारणले गर्दा बनावटी चाहिँ मलाई यो लाग्दैन होइन।
हजुर। अनि मदिरा सेवन गरेको चाहिँ हो जस्तो लाग्छ कि लाग्दैन?
मदिरा सेवन पनि अब टाढाको बाटो हो होइन, साथीभाइमा रमाइलो गर्दै जाउँ भनेछन् भने त्यो पर्सनल लाइफ हो होइन।
खानु चाहिँ अलिअलि खानु भएको थियो। हजुर।
मदिरा सेवन गरे कहीँ ल गाडी ठोकाएको भएर उनीहरूले गएर आक्रमण कसैलाई गरेको भए त्यो गलत हुन्थ्यो होइन।
त्यो चाहिँ गलत हो।
मदिरा सेवन गरे भने उनीहरूको पर्सनल लाइफ हो, रातिको टाइम हिँड्नु भएको थियो होला, लङ ड्राइभ थियो, ड्राइभरले नखाएपछि त पछाडि बस्नेले खाइदिए भइहाल्यो नि त। कि ज्ञानेन्द्र साई अभियानकर्ता हो भन्दैमा उसले खानै नपाउनु त होइन नि त, खानु पाउनु त पऱ्यो नि होइन।
हजुर हजुर, पर्यो।
यसमा पनि म यसरी भन्छु होइन।
अनि ज्ञानेन्द्र साईलाई अहिले अर्को विवाद पनि आइरहेछ होइन, उहाँ चाहिँ श्रीमती हुँदाहुँदै पनि श्रीमती छैन रे भनेर चाहिँ मेरो श्रीमती छैन भन्नुहुन्थ्यो अरे, अहिले श्रीमती पनि मिडियातिर आउनु भएको छ अरे, यो विषयमा हजुरले के भन्नुहुन्छ?
यो विषयमा त सरस्वती हेर्दाखेरि श्रीमती हामीले देखिएन कसैले पनि पहिला पनि होइन।
हजुर हजुर
मैले पनि अलिकति चासो लिएकै विषय थियो यो, ज्ञानेन्द्र साईको बिहे भएको कि नभएको होला भनेर अलिकति चासो लिन्थेँ, किनभने कसै कसैले त अब आफ्नो फ्यामिलीसँग बसेर टिकटक होइन प्लस एउटा अलिकति इन्टरभ्यूहरू दिन्थ्यो भने ज्ञानेन्द्र साईको यो थिएन।
हजुर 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 हजुर
उहाँ नल्याउनुको रहस्य भनेको मलाई चाहिँ के लाग्छ भने मेरो मनको कुरा है, यो 100% हो होइन, मलाई थाहा भएन, किन अभियानकर्ता हुनुहुन्छ उहाँ, उहाँलाई धेरैको आँखा गरिरहेको हुन्छ र मलाई जति टर्चर हुन्छ हुन्छ, मेरो फ्यामिलीप्रति कसैलाई टर्चर नहोस् भनेर चाहिँ आफ्नो फ्यामिलीहरूको रूप नदेखाएको हुनपर्छ जनतालाई।
हजुर हजुर। जनतालाई फ्यामिलीको रूप नदेखाएको हुनुपर्छ कि अब अरू अभियन्ताकर्ता लेडिजहरूसँग चाहिँ हिँड्न पाइँदैन भनेर मेरो छैन भनेको पनि हुनसक्छ नि त होइन र?
हजुर, अब त्यो त हेर्नुहोस् अब होइन, हजुर
नभएदेखि आफ्नो फ्यामिली हुँदाहुँदै मेरो श्रीमती नै छैन, मेरो फ्यामिली छैन भनेर त्यो हजुर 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 हजुर
छैन उहाँले भन्नुभएको भने त सरासर गलत हो। अहिले मिडियामा आउनु भएको छ भनेपछि होइन, मैले देखेको छैन होइन, उहाँले गलत गर्नुभएको त्यो चाहिँ किन गर्नुभयो त्यो कुरा हामी खोजनी प्रयास गर्नेछौँ।
हजुर हजुर।
अथवा उहाँले अब ल्याउन चाहनु भएन मिडिया भने आफ्नो कुरा हो, किनकि आफ्नो फ्यामिलीको अनुहार सबैलाई देखाउनु पर्छ, चिनाउनु पर्छ भन्ने पनि जरुरत छैन होइन।
छैन।
त्यो हुँदाखेरि उहाँले बिहे नै गरेको छैन भन्नुहुन्छ भने त उहाँको श्रीमतीले पनि हेर्दै हुनुहुन्छ होला होइन, किन छैन भन्नुभयो त होइन।
त्यो चाहिँ गलत हो। हजुर। होइन, उहाँको श्रीमतीलाई विभिन्न चोटि होइन उहाँले कुटपिट पनि गर्नुभएको छ अरे भनेर श्रीमती पनि मिडियामा बोल्नु भएको थियो होइन। हजुरले सुन्नु भएको रहन्छ, देख्नु भएको रहन्छ, हेर्नु होला होइन।
हजुर हजुर,
त्यो हो भने चाहिँ गलत हो।
त्यो भने चाहिँ सरसर्ती गलत हो नि। अब बाहिर श्रीमती छैन भन्ने, भित्र घरमा पुगेपछि आफ्नो श्रीमतीलाई अब नराम्रो देख्ने अथवा के गर्ने, कुटपिट गर्ने त्यो कुरा हो भने चाहिँ यत्रो अभियानकर्ता, यत्रो संसारको एउटा माया मोह पाएर यत्रो दुनियाँलाई बचाउँदै हिँडेको मान्छे, दुनियाँको घर बचाउँदै हिँडेको मान्छेले आफ्नो घर बिगार्न भएन नि, होइन?
हजुर, गएर घरमा गए हजुर, त्यो हो भने चाहिँ गलत हो। त्यही त। हजुर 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 हजुर।
आफ्नो घर बिगार्न भएन, त्यो हो भने चाहिँ सरासर गलत गरिराख्नु भएको छ उहाँले।
अहिले अब हामी यो अहिलेको कोरोनाको विषयमा पनि कुरा गर्नेछौँ। अनि यतिखेर सरकारले गरेको फेरि हप्ता दिन लकडाउन थप्यो होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ, सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई त म केही भन्दैन, थाकिसकेँ म त सरकारसँग त म थाकिसकेँ।
थाकिसक्नुभयो? हजुर
सरकार यो नालायक सरकार हो होइन?
हजुर हजुर
सरकारको ढोकामा पुग्न पाए त म कति थरी भन्थेँ त मलाई थाहा छ होइन?
हजुर
सरकार त नालायक हो। ट्राफिक पुलिसलाई घाममा उभ्याएको छ, नानावटीको त्यो नियमहरू दिएको छ, जनता रुवाएको छ, आफू घुम्ने कुर्सीमा बसेको छ शीतलमा आनन्द, जनता उत्रिएको छ, भोक भोकै मरिराखेको छ, उसलाई केही मतलब छैन होइन?
हजुर। आदेश दिएको छ। हजुर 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 हजुर। अनि कोरोना चाहिँ छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
ए कोरोना रोग त होला होइन, तर म एउटा कुरा भन्छु कि सर, यो कुरा चाहिँ मलाई एकदम मनमा लागेको कुरा क्या, के 9 बजीसम्म कोरोना बाहिर आउँदैन?
हजुर हजुर सबै हजुर। आउँछ। बिहान 9 बजीसम्म चाहिँ
तरकारी मार्केट अहिले 11 बजीसम्म खुल्यो आजबाट होइन? मार्केट चाहिँ 11 बजीसम्म खुल्छ, मार्केट यतिकै प्याक हुन्छ कि 11 बजीसम्म कोरोनाभित्र बस्छ, त्यसपछि आउँछ बाहिर?
प्याक छ। हो हो,
अहिले खुल्दैन, जनताले कर कहाँबाट तिर्ने?
त्यही त। अब अहिले करको लागि फेरि अब खोल्नु।
कर लिनलाई खुलेको हो, कहाँबाट लिने अब कर चाहिँ कहाँबाट तिर्ने जनताले?
हजुर हजुर भनेपछि अब यतिखेरको जनता दर्शकहरूले अब कर नतिर्दा हुन्छ भन्नुहुन्छ तपाईँ?
कर नतिर्दा हुन्छ, कसैले कर नतिर्दा हुन्छ यो कुरा चाहिँ।
अब जनता एकजुट हुनु पर्यो।
आओस् न हामीलाई राहत, खै के पाइयो राहत?
त्यही त, अभियन्ताहरू अब अलिकति हुने खाने अब बुद्धिजीवीहरू होइन।
अभियानकर्ताको ढुकुटी निक्लिएको छ क्या अहिले, मान्छेको ब्याङ्क ब्यालेन्स सकिएको छ।
हजुर हजुर
हामीले मात्र हेर्नुहोस् कति ठाउँमा बोराको बोरा चामल लगेर हाम्रो अभियानकर्ताले होइन, म त एउटा दुखी गरिब मान्छे हो होइन, दिनु भइरहेछ, सान्त्वना दिइरहेको छ, उनीहरूको अघि पछि हिँडिरहेको छु म।
हजुर हजुर हजुर। साथीभाइसँग सरकारले गरेको खै भन्नुहुन्छ?
सरकारले गरेको खोइ, सरकारको ब्याङ्क, पब्लिकको ब्याङ्क ब्यालेन्स निक्लिरहेछ, पब्लिकले के अरे उसलाई जनतालाई बचाइरहेको छ।
सरकारले गर्नु पर्यो। हजुर
एउटा चटपटे व्यापारी, एउटा प्लास्टिक टिप्ने व्यापारी, के अरे गलीमा प्लास्टिक टिप्नेहरू हिजो मात्रै मलाई भिरकुटी मण्डपमा छोप्न आयो उनीहरू खान नपाएर, 5जना बच्चा छ अरे, 3 दिन भयो अरे भात नखाएको भनेर आउनुभयो एकजना बुवाहरू।
हजुर हजुर। खाना नपाएर।
त्यो देखेको छ सरकारले? त्यो कसले गरेको छ? अभियानकर्ताले गरेका छन्। तपाईँ हामी मिलेर गरेका छौँ।
सरकारले गरेको छैन।
तपाईँ हाम्रो ढुकुटी निक्लिएछ जनताले बचाउन। अब असर लाग्यो कर तिर्नलाई, कहाँबाट कर तिर्ने?
अनि मलाई लाग्ने कुरा होइन, अब अभियन्ताकर्ताहरू खाना बाँड्दै हिँड्नु भएको छ, त्यो गर्नु पनि पर्छ, दुखी गरिबलाई होइन खुवाउनु पर्छ, खानु पनि पर्छ होइन।
तिरिँदैन कर, म चाहिँ तिर्दैन।
नहुनेको मन हुँदैन, हुनेको के अरे नहुनेको धन हुँदैन, हुनेको नहुनेको धन हुँदैन, हुनेको मन हुँदैन होइन।
धन हुनेको मन हुँदैन एकदमै। हजुर,
त्यो भएर अनि अभियन्ताकर्ताहरूले मैले चाहिँ अहिले सुने बुझे अनुसार होइन, यो लकडाउन खोल्नुपर्छ भनेर चाहिँ दबाब गर्नु भएको छैन, खाना बाँड्दै मात्रै हिँड्नु भएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ? सरकारलाई दबाब त्यस्तो परेको छैन होला जस्तो लाग्छ। दबाब पऱ्यो भने पो सरकारले लकडाउन रोक्छ होइन र?
सरकारले अब यो एउटा यो कुरा पनि के हो भने यो खाना बाँड्ने, खाना खाने एउटा यो पेसा जस्तो नि भइसकेको छ।
हो हो, मैले त्यही नै भन्न खोजेँ।
हेर्नुहोस्, यो पेसा जस्तो नि भइसकेको छ।
हजुर हजुर
हामी जति पनि अभियानकर्ता हौँ, जुन हुने खाने र हुँदा खाने, हुने खाने र हुँदा खाने छुट्याउनु पर्यो।
हजुर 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 हजुर
जो असली पीडित हो त्यो थिम राहत पुग्न पर्यो।
हजुर हजुर।
एक बोरा चामललाई 1700 पुगेको छैन, पुगेको छैन।
सम्बन्धित ठाउँमा अझै पनि पुगेको छैन जस्तो लाग्छ। हजुर हजुर
समय ठाउँमा कहीँ कहीँ राहत लिएर गए पनि कोही घरबाट आएर 3जना लिएर जान्छ, कोही गरिब दुखीले पाउँदैन होइन।
हजुर हजुर।
यो के भइरहेछ नि, पेसा जस्तो भइरहेछ।
पेसा जस्तो मिले मतोमा।
दिनभरि गोठामा लडेर सुत्यो अनि भात खाने बेला भयो, भात बाँड्ने ठाउँ पुग्यो, त्यो पनि भइरहेछ है।
हजुर, बाटो बाँड्न पुग्यो। अनि दुई चारवटा कुरा बोले, मिडियामा आयो, मैले यसो गरेँ भनेर लुट्ने बाटो पनि भइरहेछ।
त्यो बाटो पनि भइरहेछ भनेपछि असली पीडित थियौँ
त्यो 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 कुरालाई सरकारले त्यसलाई पनि मध्यनजर राख्नु पर्यो।
एकदम। जनता यो अभियानकर्ताले पनि ढाड लाउनु पऱ्यो यो अलिकति त्यसलाई विचार गर्नु।
हजुर
अभियानकर्ता जो हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम प्रेसर दिन पर्यो सरकारमा बस्ने ठुल्ठुला मान्छेहरूलाई गएर चाहिँ त्यहाँभित्र गएर टेबल ठटाएर कुरा गर्न पर्यो।
हजुर हजुर।
सामाजिक काम गरिरहेका छौँ, सामाजिक काम गरिरहेका छौँ भन्ने, अनि त्यो काम गरेको खै त एकहोरो त्यो हली गोठाला मात्रै हली झैँ भएर हिँड्ने त होइन नि त। उहाँहरू चाहिँ कहाँबाट आउँछ त पैसा? यो त एउटा चाहिँ नाटक जस्तो भयो नि त होइन।
हजुर हजुर हजुर
अब एक दुई दिन त दुई चार दिन त ल एक हप्ता त ल जसले पनि खुवाउन सक्ला।
हजुर।
अनि उहाँ पनि त एउटा सामाजिक अभियन्ता भन्ने, अभियन्तालाई पैसा कहाँबाट आएछ त अहिले?
त्यही त।
अभियन्ताले पैसा अहिले मिटर ब्याजमा पैसा लिएर खुवाइरहेछ, मिटर ब्याजमा पैसा लिएर जनता खुवाइरहेछ।
खै ल हेर्नु, त्यो ब्याज कसले तिर्ने? अभियन्तालाई ब्याज कसले तिर्ने?
हो
अभियन्ता गएर झकझकाउन पर्यो सरकारवाला निकायमा बस्ने चाहिँ ठुल्ठुला व्यक्तिहरूलाई गएर चाहिँ
व्यक्तिहरूलाई अभियन्ताले पनि कुरा राख्नु पर्यो भन्ने मेरो पनि गुनासो हो होइन।
अब यो फेरि एउटा सङ्घ संस्थाको मात्रै यो खाना खुवाउने होइन,
सरकारबाट आउनु पर्यो,
हजुर।
जनतालाई अब चाहिँ बाहिर रोडमा हिँड्नेलाई खाना खुवाउने भनेर नाम भनेको सामाजिक अभियन्ताको मात्रै छ। अहिलेसम्म कुनै मन्त्रीको छैन, कुनै सरकारको यो पार्टीले खुवायो है, यो पार्टीले अहिलेसम्म खाना खुवाइरहेछ यो रोडमा हिँड्नेलाई यो ठाउँमा भनेर अहिलेसम्म कतै न्युज आएको छैन, छ र?
हो। छैन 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 छैन।
छैन नि त। अब रवि लामिछाने कुनै सरकारका मान्छे हुन् र?
सरकारले के गरेको छ?
होइनन् नि।
होइन।
उनले अब चाहिँ नि हस्पिटललाई एम्बुलेन्स दिइरहेछन् होइन, उनलाई पनि त पैसा कहाँबाट आउँछ होला र?
हजुर।
हामीले त यो बुझ्न नसक्ने कुरा हो नि त होइन।
हजुर। हो हो
अब जस्तै हस्पिटल खोलिदिएर अब चाहिँ धेरै पैसा लाग्नेमा थोरैमा उपचार गरिदिन पर्यो भन्ने होइन।
हो हो।
अब यो कसरी भइरहेछ त? यो त एउटा चाहिँ राजनीति पक्षमा हेर्दाखेरि अब ल हेर्नु न, रवि लामिछानेले एउटा एम्बुलेन्स दिइराख्नु भएको छ, ज्ञानेन्द्र साईले दाल भात दिइराख्नु भएको छ।
हजुर हजुर हजुर
ज्ञानेन्द्र साई पनि अहिले त अब राजावादीको मान्छे भन्ने पनि सुन्ने हो, अब तपाईँले चाहिँ भन्नुभयो होइन, तर चाहिँ मलाई यो थाहा थिएन कि ज्ञानेन्द्र साई भनेको युवा सङ्गठनको मान्छे, एकदम सबै सम्पूर्ण नेपालीको एकमात्र युवा सङ्गठनको मान्छे हो भनेर मैले चाहिँ उहाँलाई चाहिँ त्यसरी चिन्ने गरेको छु होइन।
हजुर हजुर। जस तपाईँ
उहाँलाई चाहिँ मैले फेरि आमुन्ने सामुन्ने कहिले पनि देखभेट भएको छैन मेरो होइन, तर मैले उहाँले गरेका काम एकदम चित्त बुझ्छ, जतिखेर नि राम्रै काम बाहिर देख्दा राम्रै छ।
हजुर।
अब उहाँको अब भित्र पर्सनल लाइफ भनेको त भित्रीका आफ्ना हो, युक्त हुन्छन् होइन।
भित्री कुरा केही न केही अब मान्छे सयौँ गुणमा सबै गुणयुक्त पनि हुन्नन् होइन, कुनै कुनै अब नराम्रो गुणहरू पनि हामीमा पनि हुन्छ।
हो।
जस तपाईँहरू दुईजनाको नजरमा जस ज्ञानेन्द्र साई लगभग राम्रो मान्छे हुनुहुन्छ।
मैले चाहिँ अहिलेको यो स्थितिमा आएर अब चाहिँ मैले राम्रै देखेको छु अहिलेसम्म।
अहिलेसम्म चाहिँ राम्रो हुनुहुन्छ।
ल अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन। यतिखेर तेजेन्द्र सरको गीत, तेजेन्द्र सर आफैले पनि मोडल गर्नुभएको र हजुरको छोरा सचिन परियारले गाउनुभएको गीत एकदमै दर्शकहरूले रुचाइदिनु भएको छ। यो विषयमा के भन्नुहुन्छ तेजेन्द्र सर?
अझै पनि अब यो गीतलाई अब चाहिँ जस्तो तस्तो भए पनि हामीले यो लकडाउनको बेलामा अब चाहिँ हाम्रा सचिन परियारका लोकप्रिय जनताहरूलाई चाहिँ माइन्ड फ्रेस गर्नको लागि रुममा बसिरहेको बेला, घरमा बसिरहेको बेला यस्तो हेरेर नयाँ क्वालिटी यसो दिउँ केही भनेर चाहिँ यस्तो बाहिर निकालेको छौँ होइन।
हजुर हजुर
हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, जतिले पनि हेर्नु भएको छ, हेरेपछि एकजनाबाट अर्कोजनालाई सेयर गरिदिनु होला अनि लाइक र कमेन्ट गरिदिनु होला।
हजुर
सचिनलाई धेरै माया गरिदिनु होला। सचिनको माग आयो भने फेरि हामी अर्को गीत तयार गरिरहेछौँ, अर्को पनि आउँदैछ बजारमा भन्न चाहन्छु।
गरेको छौँ। हजुर
र अब धेरैभन्दा धेरै माया गर्नु भएको छ, हामीलाई गरिदिउँ, अझै पनि माया गर्नु होला।
हजुर हजुर।
र लगायत हामी चाहिँ यो गीतको विषयलाई पनि लिएर अलिकति हामीलाई अलि यो चाहिँ यसो हेर्दा सामाजिक काम गर्दै जाँदाखेरि अब कता कता राजनीति दलतिर पनि आयो हल्का होइन।
कुराहरू पनि आयो।
म त खासै राजनीति पक्षमा त्यति छैन अहिलेको समयमा होइन, आइहाल्छ एउटा न एउटा कुरा जोडिहाल्छ अहिलेको समयमा।
होइन, तै पनि कुरा आयो, कतै कता न कतैबाट आइहाल्छ।
अब चाहिँ ती अब सम्पूर्ण ज्ञानेन्द्र साईलाई एकदम धन्यवाद छ, रवि लामिछानेलाई पनि एकदम धन्यवाद दिन चाहन्छु मैले होइन।
हजुर हजुर
राम्रा राम्रा काम गर्नुभएको छ, धुर्मुस सुन्तलीलाई पनि सम्झन चाहन्छु होइन।
हजुर
अब हाम्रा त अब चाहिँ देशका मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै सम्मान छ।
हजुर।
यस्तै गर्दाखेरि जनताले सुख सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्दैछु, जनताले यस्तै गर्दै जानुभयो भने तपाईँहरूलाई चुनाव कसले भोट हाल्ने हो र कसरी माथि बढ्नुहुन्छ आफै ख्याल गर्नु होला।
भनेपछि यस्तो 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 कोरोना। हजुर।
यो चुनौती नै हो एउटा।
अब आउनै पर्दैन, ढोकामा किन आउने यो?
अब कसरी आउने, घरको जनताको घरमा कसरी जाने?
कसरी आउने? लाज हुँदैन?
उही डाडु पन्य चाहिँ दाल भात हुँदाखेरि भाँडामा डाडु पन्य हल्लाउने, नहुँदाखेरि अनि त्यो भाँडै फालेर हिँडिदिने, त्यस्तो
हजुर
तेजेन्द्र सर, अब यसरी हुन्छ यो चुनाव भनेको?
पनि गर्ने। हजुर,
घुस खुवाएर लठी देखाएर मात्रै हुन्छ?
गोलीगट्ठा देखाउने अनि जनतालाई तर्साउन लगाइदिने अनि भोट हाल्ने हिँड।
जनता अनि तर्साएर मात्रै हुन्छ के? तर्साएर मात्रै हुन्छ यो भोट चुनाव।
बाहिर जनता हिँड्यो भने जनतालाई मास्क लाएर थुनाइ, मास्क लाउने पहिला पहिला अब के गर्ने, अब निर्देशन त्यस्तो ल हेर्नु न, त्यो मास्क लाएर कोरोना छेकिन्छ।
हजुर हजुर
12 अब उहाँले अघि नै भनिसक्नुभयो, मलाई यो कुरा एकदम चित्त बुझ्यो उहाँले भनेको के हो। अब बिहान 6 बजेदेखि 12 बजीसम्म कोरोना लुक्ने अरे, अनि फेरि त्यसपछि फेरि जनता चाहिँ भित्र थुनिसकेपछि फेरि कोरोना बाहिर आउने अरे।
हजुर बाहिर।
यो कस्तो खालको कोरोना आइरहेछ, यो लकडाउन कस्तो खालको छ, यो राजनीति भइरहेछ।
भनेपछि यहाँ यो कोरोना होइन र राजनीति भइरहेछ देशमा।
अब त कर उठाउन पर्यो, अब जनताले भई नभई दुःख गरेर सङ्घर्ष गरेर थोरै थोरै दुई चार पैसा जम्मा गरे आउँछन्, त्यही जम्मा गरे पैसा अब कर उठाउनको लागि यो यसो गरौँ भनेर राजनीति नै चलखेल हो यो, एकदम 100मा 100 यो राजनीति नै चलखेल हुन्छ।
हजुर।
अब ब्याङ्क अब राजनीति दलहरूकै ठुल्ठुला मान्छेकै हुन्छन् के अरे, अब चाहिँ सहकारी नीति नै हो, अब ठुल्ठुलै मान्छेका नेतैहरूका हुन्छन् के।
हो हुन्छ।
हामी जब गरिब, हामी जब बाटा हिँड्नेको कसको हुन्छ र, हामीले त त्यहाँ जाने होइन।
एउटा कुरा है, एउटा कुरा जुन घरबेटीले भाडा छुट गर्नुपर्छ भनेर भनेको छ नि
हजुर
हजुर हजुर।
होइन, घरबेटीको ब्याङ्कको लोन सरकारले छुट गरिदिएको छ, हामीले कसरी छुट माग्ने? ब्याङ्कको लोन छुट गरिदियोस् न त,
हो, घरबेटीलाई यस्तो
ब्याङ्कको लोन छुट गरेपछि घरपेटीले पनि भाडा छुट गर्नुपर्छ।
हो, एकदम एकदम त्यो
गर्नुपर्छ, हामीले भन्दा नि सुहाउँछ। अहिले यो घर होला लोनमा होला, हामीले भाडा छुट कसरी, उसको दया धर्मले गरिदियो अलग कुरा हो,
हजुर होइन, भाडा छुट गर्ने भए त सरकारले असारमा लकडाउनै खोल्दैन नि, कर उठाउँदै उठाउँदैन नि, त्यही कर छुट गर्दै पनि हुन्छ नि, होइन?
होइन, के नि
गर्दैन, केही पनि गर्दैन।
सक्नु पर्यो नि।
छैन। अब यो खोल्ने कस्तो भने चुनाव आउन लाग्यो, ओहो जनताहरूलाई चाहिँ यसो केही भरम दिलाएर अब चाहिँ 2-4 भोट भए पनि यसो हामीले ल्याइन्छ कि भन्ने आशाले हो यो नेताहरूले गर्न खोजेको काम।
हजुर हजुर
अब यो कर तिर्ने त अब ब्याङ्कको मात्रै, ब्याङ्कको एउटा व्यक्तिले मात्रै ब्याङ्क चलाउने त होइन नि त, एउटा व्यक्तिले मात्रै सहकारी चलाउने होइन नि त, एउटा व्यक्तिले मात्रै कम्पनी चलाउने होइन नि त।
हजुर हजुर
कम्पनी चलाउने मान्छेलाई कति दौ हुन्छ हुन्छ, त्यस्तै जस्तो अब नेताहरूलाई पनि धेरै दौ होला, तर हामीले चाहिँ त्यसलाई मान्छौँ।
हजुर हो हजुर
देश बनाउने क्रममा कोही काम गर्दै जाँदा कतिपय काम हामी बोल्दै जाँदा नि कतिपय ठाउँमा गल्ती नै बोलेको भइन्छ होइन, त्यसलाई त अब हामीले पनि स्वीकार्ने कुरो हुन्छ।
हजुर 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 हजुर
र त्यस्तै जस्तो अब जनताले चाहिँ नि अहिले यो भोक भोकैको बेलामा खाना पाएको छैन, अहिले अब 12 बजेसम्म खोलिदिने, अनि त्यहाँबाट 12 बजेबाट उता बन्द गरिदिने, त्यहाँबाट अब फेरि बेलुकाको खाने के हो त अनि जनताले भित्र बसेर।
हजुर। ल, यस्तो कोरोनाको बावजुद पनि तपाईँहरूले हामीलाई थोरै भए पनि बोल्ने मौका दिनुभयो, बोलिदिनु भयो, राम्रो दर्शकहरूलाई अब क्लियरिटी होइन, क्लियर गरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
अनि तेजेन्द्र सर, अहिलेको गीत चाहिँ अलिकति थोरै तपाईँको छोरा हाम्रो सचिन बाबुले गाएको गीत थोरै गुनगुनाइदिनुहोस् एकचोटि दर्शकलाई है।
मलाई त खासै त्यो गीत त
अलिकति तपाईँ पनि अब स्वरको धनी पनि हुनुहुन्छ होइन, अब त्यो बाबुले गाएको ठ्याक्कै तपाईँले त्यो गाउन नसक्नु होला, तैपनि गुनगुनाइदिनुहोस्।
आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही देशकै माटो प्यारो छ, हलो र जुवा खेज्छन् बुवा, बिउ छर्छिन् आमाले, पढ्नै पाएँ टाइम पाइन घरकै कामले, टाइम पाइन घरकै कामले, ढेँडो र आटो प्यारो छ, ढेँडो र आटो प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही देशकै माटो प्यारो छ।
हस् त, धन्यवाद। सचिन बाबुको भन्दा पनि तेजेन्द्र सरको स्वर चाहिँ मलाई एकदमै मिठो लाग्यो होइन।
लाग्यो एकदमै, मैले भन्नै लागेको थिएँ, भुलिरहेर
हजुर हजुर,
हुन त अब त्यही तेजेन्द्र परिवारकै छोरो हो सचिन बाबु होइन, तैपनि तेजेन्द्र परिवारको स्वर मिठो लाग्यो है।
अड्क्यो क्या।
बाबुको फेरि नराम्रो भन्ने होइन कि, तर यो गीतलाई चाहिँ तेजेन्द्र परियारले पनि न्याय दिन सक्थ्यो कि जस्तो लाग्यो होइन।
हो
अब फेरि आगामी दिनमा तेजेन्द्र सरले चाहिँ आगामी दिनमा गीत गाउने त्यस्तो सोच राख्नु भएको छ कि छैन?
एकदम सोच त किन नआउने सर, एकदम जस्तै मैले जस्तै त्यो छैन, अब त्यो छैन, म त्यो प्रोसेसमा एकदम छु अहिलेसम्म।
तपाईँले अहिलेसम्म रेकर्ड गरेको गीतहरू चाहिँ छ कि छैन? आफ्नै आफ्नै सिर्जना, आफ्नै शब्दमा? हजुर,
अब मेरो दोहोरीहरू त अब मैले खासै धेरै नि गाएको छैन, थोरै थोरै अब लाइभ दोहोरी चाहिँ इन्द्रेणीमा होइन,
लाइभ दोहोरी साथीहरूको दोहोरीहरू चाहिँ गाउनु भएको छ, आफैले सिर्जना गरेर आफ्नै स्वरमा चाहिँ अहिलेसम्म रेकर्डेड गीत गर्नुभएको छैन, गर्ने सोचमा चाहिँ हुनुहुन्छ पक्कै?
म त्यो अहिलेसम्म रेकर्ड गरेको छैन। एकदम सोचमा म काममा एकदम टार्गेटमै छु। मैले गीत पनि अब चाहिँ बिस्तारै बिस्तारै गर्नु पर्दो रहेछ भनेर बानी नै लाउन लागिसक्यो मलाई।
हजुर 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 हजुर
अब यो सङ्गीततिर छिरेपछि यसैको लाइनमा चाहिँ काम जानु, आफ्नो आफ्नो लाइन हुने रहेछ। यो एउटा प्याटर्न भन्नुहुन्छ हाम्रो चाहिँ साथी हुनुहुन्छ यहाँ, चार्लीजीको नि नाम आयो अहिले, जस्तै उहाँले चाहिँ भन्नुहुन्छ एउटा चाहिँ आफ्नो आफ्नो प्याटर्नबाट जाने हो।
हजुर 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 आफ्नो आफ्नो प्याटर्न। हजुर, ए वान पिस चार्ली।
हजुर, उहाँ चाहिँ एकदम उहाँलाई नि सम्झ्यो। अब हाम्रो लगायत पुण्य दाई पनि हुनुहुन्छ, उहाँलाई नि सम्झिनु पर्यो होइन,
हजुर हजुर,
मलाई त
एकदम उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ यो ज्ञानेन्द्र साईको बारेमा उहाँले नि भन्नुभयो एउटा कुरा चाहिँ मलाई एकदम पछिल्लो समयमा के मना लाग्यो भने अब घर पर्सनल घरभित्रको चाहिँ कुराहरू बाहिर निकाल्दिन कसैले पनि ज्ञानेन्द्र साईको नखोज्नु होला, किनभने आफ्नो पर्सनल लाइफ हो, आफूले जसरी जिउन पाउने आफ्नो अधिकार हुन्छ।
नखोज्नु होला।
गल्ती गर्दा बित्तिकै त उहाँले ठुला ठुला गल्ती गर्दा बित्तिकै त बाहिर आफै अटोमेटिक आइहाल्छ त।
हजुर
गल्ती नगर्दै घरको चाहिँ घराइसी कुराहरू हामीले भन्न हामीलाई केही जरुरी छैन, कसैले पनि नल्याइदिनु होला। कुनै राजनीतिक पक्षले नि दलहरू जो जो हुनुहुन्छ साथीहरू उहाँको चाहिँ घोर विरोध गर्ने ज्ञानेन्द्र साईको जो हुनुहुन्छ, तर उहाँको बारेमा चाहिँ घरभित्रको कुरा चाहिँ कसैले पनि नगरिदिनु होला, उहाँको एउटा पर्सनल लाइफ हो।
हजुर, ल ल
उहाँ मैले यो भन्न यो चाहिँ सारा नेपाली जनतालाई र अनि उहाँको प्रतिद्वन्द्वी को कोन हुनुहुन्छ साथीहरू उहाँकोहरूलाई पनि सुनाइदिन चाहन्छु मैले।
हजुर, हस्, धन्यवाद।
हजुर।
रेणुका म्याम, अन्त्यमा के भन्नुहुन्छ ल भन्नुहोस्।
अन्त्यमा म पनि त्यही भन्न चाहन्छु, कुनै पनि पर्सनल लाइफको घर फ्यामिली भाँड्ने काम कसैले पनि गर्नु हुँदैन। उहाँको कारणवश त्यस्तो घटना घट्यो, त्यो घटनालाई समेटेर आज ज्ञानेन्द्र साईको बुढी कता, छोराछोरी को हो भनेर खोज्नुपर्ने आवश्यकता छैन होइन, धन सम्पत्ति के हो त्यो सोध्नुपर्ने आवश्यकता छैन।
धन सम्पत्ति के हो?
क्षमता भए नेपाल हो नेपाल, जसले कमाए पनि हुन्छ है,
जसले हान्ने त्यसले जानु हो।
जसले हान त्यसले जान, नेपाल हो, नेपालमा केही चलेन, जसले कमाउँदा नि हुन्छ, अर्काले कमाएको रिस गर्नु पर्दैन र नेपाल सरकारले करको आश गर्नु परेन, होइन?
कर बुझाइँदैन, कर पनि तिर्दैनन्।
जनताले भोट पनि दिँदैनन्, ट्राफिक अझै खटाउ बाटोमा दिनभरि मान्छेको बाइक रोकेर राख, कमाउन जाने मान्छेको सरकारले सबै पछि पाउँछ, यसको बदला त पाउँछ सरकारलाई चाहिँ त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद सर।